हाग्गैको पुस्तक हेऱ्यो भने तिमीहरूले बटुल्न त थुप्रै बटुल्छ, तर छेड परेको, दुलो परेको थैलोमा हाल्छौ, तिमीहरूसँग केही पनि हुँदैन। कुरो चाहिँ यहाँनिर छ, कुरोको चुरो चाहिँ। यसकारण कुरोको चुरो भेटेर नै काम गर्नुहोला। त्यो कुराले चाहिँ तपाईँको यो विदेश बसाइको कुराहरूमा आशिषपूर्ण हुन सक्छ। अब युनाइटेड नेपाली चर्च, संयुक्त नेपाली मण्डली, युनाइटेड भन्छ, विभिन्न मण्डलीको यहाँ हुनुहुन्छ। अब सबैको मण्डली चलाउने आफ्ना आफ्ना तरिकाहरू हुन्छ, तौर तरिकाहरू। अनि यो त मिलेर चलाउनु पर्यो नि। मेरो मण्डली उहाँ जस्तो छ, नेपाल त्यस्तै यहाँ चल्छ भन्यो भने चल्दैन। तर तपाईँहरूको एकतामा भएर चल्नु पर्यो। पवित्र आत्मा सामर्थ्यमा, एकतामा भएर एक अर्कासँग परामर्श लिएर मण्डलीलाई सुसज्जित बनाउने काम, मण्डलीलाई सुसमाचार फैलाउने काममा सुसज्जित गर्ने काम र मण्डलीमा दिने कुराहरूमा, र जसरी हामीलाई हिजो हामीलाई धुमधाम तपाईँले सत्कार गर्नुभयो र यहाँ पनि हामीलाई सम्मान गर्नुभयो, यस प्रकार यो काम एकदमै उत्तम छ। त दशाङबाट होइन नि, दशाङ चाहिँ मण्डलीमा हुनुपर्छ र मण्डलीको नियमअनुसार खर्च हुनुपर्छ, निर्णय अनुसार। तर त्यसभन्दा फाल्टो कुराहरूले तपाईँले अरू परमेश्वर महिमाको कामहरू गर्नुपर्ने हुन्छ। यसरी हामी अगाडि बढ्न सक्छौँ, अर्थपूर्ण जीवन हामी जिउन सक्छौँ र तपाईँहरू इजरायलमा बसेको साँचो अर्थ हुन सक्छ होला। तपाईँको मण्डलीले सम्झन्छन्, हाम्रो भाइ बहिनीले हामीलाई पनि याद गर्दैछन्। हालेलुया। अनि यी सबै कुरा गर्न सक्नलाई पवित्र आत्माको परिपूर्णता नै चाहिन्छ। सुसमाचार प्रचार गर्नलाई, ठिक उच्च धार्मिक जीवन जिउनलाई, दिने कुरा आज्ञाकारी हुनलाई पवित्र आत्माको सामर्थ्य नै चाहिन्छ। यीशुको चेलाहरू पनि जबसम्म पवित्र आत्माको अभिषेक पाएनन्, 2 अध्याय, प्रेरित 2 अध्यायमा अभिषेक पाएनन्, तबसम्म उनीहरू कमजोर थिए। पत्रुस भन्दै थियो, म त येशू तपाईँसँग मर्छु। येशूलाई पक्राउँदा इन्कार गरेर भागिगयो, लज्जा त है। अनि याकुब र यूहन्ना के भन्दै थियो, हामीलाई त प्रभु तपाईँको दाहिनेपट्टि र देब्रेपट्टि राख्नुहोस्। पदका लडाइँ पनि थियो त्यहाँनिर है। अरू फेरि सुन्नेहरू रिसाइराखेका थिए। तर जब पवित्र आत्माको बेल आउँछ, सबैलाई समानता पाइन्छ।
आमेन। हालेलुया।
सुनसरीको तरारामा कृषि फर्म छ, माछा पालेको छ त्यहाँ, विभिन्न तहका माछाहरू, साना ठुला, अनि विभिन्न जातका माछाहरूलाई के अरे पोखरी पोखरी बनाएर। केही वर्ष अगाडि ठुलो बाढी चल्यो, ठुलो पानी पर्यो, बाढी स्वात्तै बगेर गएको त सबै माछा त बगेछन् सँगसँगै। त्यहाँ त्यो पोखरीको माछा, यो पोखरीको माछा भन्ने कुरै भएन, पानी टन्न भएपछि सबै माछाहरू सँगै विराटनगर पुगेछन्। प्रियहरू, जब पवित्र आत्माको बहावभित्र हामी आउँछौँ, तेरा मेरा काला छोटा म अर्का केही पनि रहँदैन। हालेलुया। आत्माको अभिषेकभित्र भएर मात्रै हामी, त्यही पत्रुस जो अस्तिसम्म डराउँदै थियो, तर पेन्टिकोसको दिनमा त्यही पत्रुस 11 जनासँग खडा भएर भन्छ, हे यहूदी दाजुभाइहरू, तपाईँले ख्रीष्टलाई क्रुसमा टाँगेर मार्नुभयो, तर परमेश्वरले उहाँलाई मृत्युबाट पुनर्जीवित पार्नुभयो। त्यसको देख्ने साक्षी हामीहरू हौँ।
आमेन।
तपाईँले मार्नु भनेर त दोष आएको नि, हत्याराहरू भनेको हो नि। तर परमेश्वरले उहाँलाई जिउँदो पार्नु त हत्या त होइन रहेछ नि फेरि। बाँचिहाल्यो भने मुद्दा नलाग्ने पऱ्यो नि। सुन्नेहरूले 3000 मानिसले एकै दिन विश्वास गरे, पानीको बप्तिस्मा। हालेलुया। के आज यो काम हुन सक्दैन र? सक्छ। आज पनि यो कुरा हुन सक्छ। हाम्रो गोर्खाका लोकबहादुर र नवलपरासीका कालीबहादुर र नवलपरासीका लोकबहादुर, उहाँहरूले त्यो गणेश हिमालको फेदीमा सुसमाचार त्यहाँबाट उनी आएर तल तराईमा आएको, अनि पनि सुसमाचार लिएर त्यहाँ गए। अचम्म भयो, उनीहरूले 400 जनासम्मलाई बप्तिस्मा दिए। आज पनि त सम्भव रहेछ नि। बिहार थुलुङले एकै रातमा बप्तिस्मा सुसमाचार सुनाएर बप्तिस्मा दिएर प्रभु भोज खिलाएर रातभरि बिहान फेरि आफ्नो ड्युटीमा उहाँ जानुभयो। ती भाइहरू आज पास्टर भएको देख्दा म गमक्कै यो घमण्डले मेरो छाती चौडा हुन्छ क्या, तपाईँको त्यस्तो हुँदैन। प्रियहरू, यसकारण आत्माको अभिषेकमा जब हामी जिउँछौँ तब सबै कुराहरू सम्भव हुन्छ। फेरि 3 अध्यायमा हामी यो चङ्गाईको कुराहरू देख्दछौँ। 4 अध्याय बहस महासभामा यो पत्रुस र यूहन्नालाई खडा गरिएको छ। जब मण्डलीमा आउँछन् र मण्डली फेरि एक चित्त भएर प्रार्थना गर्दछन्, फेरि भूकम्प जान्छ, कम्पाउँछ उनी बसेको घर पवित्र आत्माले भरिन्छ। पवित्र आत्माले भरिने कुरा बारम्बार हो, बारम्बार। गाउँघरमा घैलामा पानी भरेर ल्यायो, खनायो, चलायो, फेरि रित्तिन्छ, भरियो, फेरि खनायो। त्यस्तै नै पवित्र आत्माको सामर्थ्यमा काम गर्दै दिनदिनै हामी पवित्र आत्माले अभिषेक भइ नै रहनु पर्दछ। अनि त्यो सामर्थ्य सधैँ हामीसँग हुन्छ र हामीलाई हतोत्साहका कुराहरू, निराशका कुराहरूले आक्रमण गर्दा हामी सजिलै त्यसलाई सामना गर्न सक्छौँ। पवित्र आत्माले भरिन्छौँ तब विभिन्न वरदानहरूलाई हामी चिन्न सक्छौँ, मेरो वरदान के हो भनेर। अनि पवित्र आत्माले भरिन्छौँ तब अनि पवित्र आत्माको फलहरू हामीमा देखा पर्दछ। पवित्र आत्माको फल गलाती 5:22-23 पहिलो नै प्रेम, आनन्द, शान्ति भनेर भनिएको छ। कहिलेकाहीँ कोही कोही मान्छेलाई हामीलाई मन नपर्ने हुन्छ, त्यो मन पर्न सक्ने, उसलाई माया गर्ने, वास्ता गर्ने कुरा चाहिँ यो आत्माको फल जब फलाउँछौँ तब मात्रै सम्भव हुन्छ, नत्र भने सम्भव हुँदैन। हाम्रो धरेताहरू टुट्छ, त्यसको अनुहार देख्दा नै मलाई रिस उठ्छ भन्ने हुन्छ नि कहिलेकाहीँ। त त्यो कुरा कसरी हटाउने भन्दा पवित्र आत्माले जब भरिन्छौँ तब पवित्र आत्माको पहिलो फलले प्रेम हो। प्रेमले कसैको हानि गर्दैन। पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 5-6 पदमा 7 पदसम्ममा प्रेम दयालु हुन्छ, धीरज हुन्छ, समय हुन्छ, प्रेमले सबै कुरा सहन्छ, प्रेमले सबै भलो कुरा चिताउँछ, प्रेमले खराबी गर्दैन। अनि यो कुरा जब हुन्छ र हाम्रो एकता बढ्छ, हाम्रो एकता जब बढ्छ अनि मण्डलीको वृद्धि र सुसमाचार कामहरू एकदमै वृद्धि हुन्छ। हिजो मलाई कसैले सोध्दै हुनुहुन्थ्यो सुसमाचार कसरी गर्ने हो भनेर, मैले हिजै देखिहालेँ सुसमाचार कसरी गर्ने। हिजो जसरी हामी क्रिस्चियनहरू हिजो गयौँ, सायद यहाँका अरू अक्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तै कार्यक्रम मिलाएर यो बिदाको बेला सत्य त्यो चौरीतिर लगेर समुद्रको हावा खेलाउँदै सुसमाचार गर्नु भने एकदम प्रभावशाली हुन्छ, सजिलो, यहाँको लागि सजिलो। अर्को चाहिँ हरेकजना तपाईँ विश्वासीहरू यो चर्चमा, चर्च सर्भिसमा जब शनिबार आउनुहुन्छ एउटा एउटालाई तयार गरेर आउनुहोस् न, एउटा लिएर आउनुहोस्। यस कारणले गर्दाखेरिमा सुसमाचार नपाएसम्म, येशूलाई विश्वास नगरेसम्म हाम्रो जीवनको महत्त्व सार्थकता हुँदैन, महत्त्व अर्थपूर्ण हाम्रो जीवन हुँदैन, बेअर्थको जीवन जिइराखेका छौँ। येशूलाई विश्वास गर्न नगर्ने मानिसहरू त मन परी छाडा जीवन जिइराखेका छ, जसको जीवनको केही अर्थ नै छैन। मैले भनिहालेँ, म आफै पनि सुसाइड गर्ने इच्छा गरेको मान्छे, अर्थ थिएन नि। 23-24 वर्षको लक्का जवान, उडेको चरा पक्रने उमेर भन्छ कसै कसैले, बलियो त्यस्तो हुन्छ नि। त्यस्तो जीवनलाई अर्थहीन भएको कारण त मार्न खोज्दै थियो। तर आज चाहिँ बुढो भइयो, अब के रुगा लागेर चौपट छ, के के हुन्छ, बिरामी हुन्छ, अहिले चाहिँ बाँचौँ बाँचौँ, हाम्रो कसरी बाँच्ने, कसरी रोग निको हुने, कसरी फारो गरेर अझै सेवा गरौँ। देख्नुभयो, उद्देश्य नै फरक हो, महत्त्व नै फरक हो, जीवनको सार्थकता भने त्यो हो।
आमेन।
हालेलुया। हाम्रो गुम्बे परिवार भाइ अस्ति आउँदा अक्रिस्चियन नै आउनु भएको, अहिले क्रिस्चियन भइहाल्नु भयो है, पवित्र भूमिमा आएर।
आमेन।
तर हाम्रो भाइले प्रभुलाई पाउनुभयो, फेरि नेपाल गएर बिर्सनु भन्छ, फेरि अर्थहीनै हुन्छ।
नेपाल गएर पनि कहिले पनि बिर्सिने छैन।
बिर्सने छैन। आमेन। उहाँले कमाल गर्नुभयो। सोधिबस्छु नि म, गोम्बे भाइ के गर्दैछ, म सोधिबस्छु। ठिक छ, चर्चमा जाँदैछ, बप्तिस्मा लियो भन्ने सुने भने स्याबास प्रार्थना गरिदिन्छु। फेरि यो थाल्यो उही पुरानै पारा भन्यो भने चाहिँ बर्बादै भयो। अच्छा, त यसकारण अर्थ अब तपाईँले प्रभु येशूलाई पाउनुभयो, अब तपाईँ आज्ञाकारी जीवन छ, तपाईँको अझै सार्थक जीवन, अर्थपूर्ण जीवन, तपाईँले महत्त्वपूर्ण जीवन पाउनुहुन्छ। तपाईँ रोगशोकले डाँडा काट्छ। हजारौँ रोगीहरू निको भएर आज चर्चमा आइराखेका छ, मेरो आँखाले देखेको छ। भूतात्माले के अरे काम्दै आएका मानिसहरू निको भएर जाति भइराखेका छन्। यसकारण यस्तो हो र सुसमाचार प्रचार हुनुपर्छ, मण्डली स्थापना हुनुपर्छ, मण्डली सुस्वास्थ्य हुनुपर्छ, स्वस्थ मण्डली हुनुपर्छ, अनि स्वस्थ अगुवाहरू हुनुपर्छ। अगुवाहरूमा मानसिकता राम्रो हुनुपर्दछ, धारणाहरू राम्रो हुनुपर्दछ, दर्शन र बोझले भरिएको हुनुपर्दछ, जस कारणले परमेश्वरको महत्त्वपूर्ण कुराहरू हुन सक्दछ। अब अर्को कुरा, साक्षीपूर्ण र उदाहरणीय तपाईँको वैवाहिक जीवन हुनुपर्दछ। वैवाहिक जीवन अर्थपूर्ण हुनुपर्छ। तपाईँको वैवाहिक जीवन दोषरहित हुनुपर्दछ। अरब देशतिर जानेहरूको धेरैको परिवार आज फाटिरहेको छ, मुद्दा मामला परिराखेका छ, छोटपत्रको मुद्दाहरू चलिराखेका छ, काटाकाटका कुराहरू छ। एकपटक मैले आफ्नो अगुवालाई लिएर मण्डली भ्रमणमा जाँदा एउटा परिवारमा पुग्यौँ अनि कुराकानी गऱ्यौँ, कस्तो छ के छ, तपाईँको परदेशी श्रीमानको के खबर छ भन्दै जाँदाखेरि बहिनी त केही भन्न नसकेर डाँफो छोडेर रोइ। हामीले उहाँलाई रुन दियौँ। जब उहाँको हिक्का रोकियो तब सोध्यौँ, तपाईँको श्रीमान नआउनु भयो कति भन्दा 9 वर्ष भयो, 9 वर्ष भयो, खर्च पनि पठाउनुहुन्न, छोरा पनि उतै थिए कतारमा, छोराहरूले अलिअलि पठाउँछन्, हामी जिउँदैछौँ, मैले घर कसरी चलाएँ होला, मेरो श्रीमानलाई केही पनि थाहा छैन। देख्नुभयो, यसले गर्दा परिवारमा कति दुःखपूर्ण कुराहरू हुन्छ। यसकारण पारिवारिक कुराहरूमा राम्रो सम्बन्ध, श्रीमान श्रीमतीको राम्रो सम्बन्ध हुनुपर्दछ। सायद यहाँ हाम्रा कुमार भाइहरू कुमारी बहिनीहरू पनि हुनुहुन्छ होला। तपाईँको वैवाहिक जीवन सठिकतामा बाइबलको आधारमा हुनु पर्यो। सबै विवाह आदरणीय होस्, हिब्रू 13:4 पदले भन्छ। त्यसैलाई हामी पवित्र विवाह भन्ने गर्छौँ। प्रेम गर्नु गल्ती होइन। लभ म्यारेज गर्छु, लभ म्यारेज गरेको भन्छ, धेरैचोटि चाहिँ विश्वासीहरू भागेर गइराखेको हुन्छ। अविश्वासीसँग कोही भागिरहेको छ, कोही विश्वासी विश्वासी कोही भागिराखेको छ। त्यसो नगर्नु असल हो। त्यसकारण तपाईँको वैवाहिक जीवन एउटा परिवार एउटा घर हो, त्यसलाई असल जगमाथि राख्नु पर्यो। यसैले मत्तीमा भन्नुभयो नि, कसैले मेरो वचन सुनेर त्यस अनुसार गर्छ, त्यो एउटा बुद्धिमान मानिस हो जसले आफ्नो चट्टानमाथि घर बसायो। यरूशलेमको जग त सबै चट्टान रहेछ, पहरा रहेछ है, भुक कोही कोही निस्किरहेको, कोही कोही नमिलाइराखेको, त्यसैमाथि मजाले गाह्रो उठाएको रहेछ। तब भुइँचालो आउँदा पनि यरूशलेम नलडेको रहेछ। त्यसरी नै वचनको चट्टानमाथि जब घर बसाउँछौँ त्यो बलियो हुन्छ। वचन छ भनेको पवित्र विवाह हुनु पर्यो। विवाहमा महत्त्वपूर्ण कुरा तिनवटा कुराहरू छन्। पहिलो त पवित्र विवाह भन्दाखेरि आदरणीय विवाह हुनाले त्यहाँनिर परमेश्वरको उपस्थिति छ, परमेश्वरको आशिष छ। दोस्रो कुरो अभिभावकको उपस्थिति हुन्छ, अभिभावकको राय सल्लाह लिएर गर्नुहोस्, अभिभावकले आशिष दिन्छन्। रेबेकालाई लाबानले के भनेको थियो, हे हाम्री बहिनी, तिमी हजारौँ हजारका आमा भएस्, त आशिषित भएस्, तेरो शत्रुलाई तेरो वंशले दमन गर्न सक्छ भनेर आशिष दिएको छ नि। अनि आफ्नो माइतीहरूबाट आशिष पाएको, अनि मण्डलीले पनि प्रार्थना गरेर आशिष दिएको चाहिन्छ। यो तिनवटा कुरा गर्नुहोला, त्यसो भए तपाईँको वैवाहिक जीवन एउटा राम्रो कुरा हुन सक्छ। भएको छैन पहिले भने बिचरा सच्याउनु पर्यो।
अब कहाँनिर बिग्रियो, मर्मत गर्नु पर्यो नि। अनि फेरि आशिषका कुरा आउँछ। हाम्रो वैवाहिक वेदीहरू बिग्रियो भने यसले बर्बादी ल्याउँछ परिवारमा। र लामो समय बसी बसोस् भन्ने मेरो चाहिँ सल्लाह छैन है। र त्यसको मैले धेरैले सोधेँ, कति भयो आउनु भएको, कसैले 9 वर्ष, कसैले 6 वर्ष, बिचमा कति खेप जानुभयो भनेर पनि सोधेको छु। अनि कसैले 2 खेप गयो, कसैले 1 खेप गयो भन्दै हुनुहुन्छ। तपाईँको पारिवारिक सम्बन्ध बिग्रनु हुँदैन। पारिवारिक सम्बन्ध बिग्रनु भनेको सुसमाचार बाटो ढोका बन्द हुनु हो। खै क्रिस्चियन भन्छ ऊ त्यस्तो लोग्ने एकातिर सक्ने एकातिर, बर्बादी भएन र। एज अ कुमार केटा कुमार केटीहरूले असल विवाह गर्नुहोस्, प्रेम गर्नुहुन्छ ठिक छ, तर मण्डली र अभिभावकहरूको अनुमति लिनुहोस् र आदरले विवाह गर्नुहोस्। भत्या लाउनु चाहिँ के अरे असल विवाह होइन, तर तपाईँको मण्डलीको उपस्थितिमा, मण्डलीको साक्षीमा, अभिभावकको रायमा करार बाँधेर वैवाहिक सम्बन्ध गर्नु, त्यो चाहिँ पवित्र विवाह हो। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब अक्रिस्चियन केटा कि अक्रिस्चियन केटीसँग तपाईँको सम्बन्धमा एकदम के अरे प्रेम बसेको छ भने भन्न सक्नुहुन्छ नि, म क्रिस्चियन हो, मलाई मन पर्छ पराउँछ भने तिमीले ख्रीष्ट येशूलाई स्वीकार गर्नुपर्छ, तब म तयार हुन सक्छु, होइन भने म तयार हुन सक्दिनँ भन्न सक्नु पर्यो नि। धरानबाट एउटा बहिनीलाई एउटा भाइले मन पराउँछ, पछि पछि लाग्दो रहेछ। एक दिन कुराकानी भएछ, बहिनी म तपाईँलाई मन पराउँछु, तपाईँलाई म बिहा गरौँ। ओहो, म एउटा जवान केटी हो र तपाईँले प्रस्ताव राख्नु स्वाभाविक हो, धन्यवाद तपाईँको प्रस्तावको लागि भनेछ। बडो आत्मिकले दिने उत्तर त त्यस्तो नि, धन्यवाद तपाईँले प्रस्ताव राख्नुभयो, किन म एउटा केटी हो नि त, तर म त क्रिस्चियन हुँ, त्यसकारण तपाईँ पहिला क्रिस्चियन हुनुहोस् अनि मात्रै तपाईँसँग मेरो बिहा हुन सक्छ। त्योभन्दा अगाडि तपाईँले विश्वास गर्नु पर्यो, पानीको बप्तिस्मा लिनु पर्यो। अनि कहाँ जानुपर्छ भने त धरानमा डिआर थुलुङ छ, उहाँ जानु भनेछ। अनि डिआर थुलुङ चाहिँ के फुलहरू गोड्दै हुनुहुन्छ, पुगेछ जय मसीह भन्दै। अनि त भाइ कहाँबाट आउनुभयो? फलाना ठाउँबाट। के को लागि आउनुभयो होला? ए त्यो एउटा बहिनीले पो यसो यसो भन्यो, अनि यो बिहा गर्दा त विश्वास गर्नुपर्छ भन्यो, अनि म त बप्तिस्मा लिन आएको भनेको छु। विश्वास चाहिँ कहिले गर्नुभयो? ग्रहण चाहिँ कहिले गर्नुभयो? ग्रहण विश्वास छक्कै भयो। अनि डिआर थुलुङले अलिक समय सुनाउनु भएछ यसो यसो भनेर। त्यसपछि कुलेला फर्क्यो, फेरि कहिले फर्केन है। त तरिकाहरू नि। यसरी हामी आफूलाई जोगाउन सक्छौँ। यदि प्रभुकै इच्छा हो भने त्यो मान्छे विश्वास गरेर आउँछ नि, विश्वास गरेर आउँछ। काठमाडौँमा विश्वास गरेका चाहिँ एक जोडा, बहिनी चाहिँले विश्वास गरिहालेछ, अनि केटाले चाहिँ विश्वास गरेन। अनि त्यसपछि उनीहरूको छोटनामै भयो करिब 4 वर्ष। केटा पनि कहाँ हरायो, कर्मचारी भन्छ, सर भएर कहाँ गयो गयो। 4 वर्षपछि आउँदा त केटा पनि क्रिस्चियन भएर आएछ, त डल्लै डोला कहाँ पुगेछ। अनि बहिनी पनि अब विश्वासमा बढिराखेको, फेरि भेट भयो, दुइटै बिहा गरेका छैनन्, दुइटै क्रिस्चियन, फेरि उनीको विवाह। हालेलुया। यसका प्रतीक्षा गर्ने कुरा पनि हो र कतिसम्म प्रतीक्षा गर्ने होइन, प्रभुको इच्छा र अगुवाईलाई खोज्नु आवश्यक हुन्छ। यसकारण हाम्रो वैवाहिक जीवनहरू जो विवाहित हुनुहुन्छ, तपाईँको श्रीमानसँग बहिनीहरूको सम्बन्ध कस्तो छ? अचेल त हात हातै मोबाइल, फेसबुक घर घरै छ, सबै छ होइन र? मजाले गफ गर्ने नि, चर्को कुरा नगर्ने है। अनि धेरै आमा बाबु टाढा भयो भने छोराछोरी पनि अलिक बाङ्गी हुन्छ है। त्यसकारण बेला बेला छोराछोरीलाई वास्ता, उनीहरूको आमा बाबुको माया प्रेम उनीहरूले पाउनुपर्छ। कहिलेकाहीँ यी कुराहरूले पनि समस्या ल्याउन सक्छ। यसै कारण सार्थक जीवन जिउनलाई निरन्तर प्रार्थनामय जीवन असाध्य हुनुपर्छ। घुटनामा हामी जिएको हुनुपर्दछ, बाइबल पढिबस्नु पर्दछ, अनि सङ्गतिमा गइबस्नु पर्दछ, अनुशासित जीवन जिउनुपर्छ। यी कुराले हामीलाई एउटा हामी क्रिस्चियनप्रति मानिसहरू अक्रिस्चियनको जुन अवधारणाहरू छ, जुन आरोपहरू छ, त्यो निरर्थक देखिन्छ है। त्यसले गर्दा हाम्रो साक्षी असल हुन्छ अनि आज्ञाकारी हुनु, समर्पित जीवन जिउनु एकदमै आवश्यक छ। यी कुराले चाहिँ हामीले अर्थपूर्ण जीवन, सार्थक जीवन जिएको ठहरिन्छ। परमेश्वरले यी सबै कुरामा हामी तपाईँहरूलाई, हामी सबैलाई अनुग्रह गरौँ र परमेश्वरको महिमा हुन सकोस्, ताकि हाम्रो सन्तान पनि, भावी आउने पिँढी पनि प्रभुको सेवक हुन सकोस्।
आमेन। हालेलुया।
हाम्रो बाबा पास्टर हुनुहुन्थ्यो, अनि यहाँ दौलत भाइ र म यहाँ पास्टर यहाँ देखिराख्नु भएको छ। अरू दुईवटा हाम्रो भाइहरू, उनको चाहिँ भाइ, मेरो चाहिँ भाइ, उनीहरू पास्टर हुनुहुन्छ। अनि मेरो जेठो छोरो लाजरस खोलो पनि पास्टर छ, ऊ राइटर पनि हो। करिब 14-15वटा नेपालीमा राम्रो राम्रो मण्डलीको आवश्यकता अनुसारको किताबहरू लेखेका छ, तर यहाँ आइपुग्न सकेका छैन होला। अनि त्यसकारण तीन पुस्ते पास्टर भन्छ। पास्टर रमन काकाले एकचोटि मलाई ढाड मार्दै भन्नु, बाबु तपाईँहरूको त तीन पुस्ते पास्टर हुनुभयो, मेरो त खै त्यस्तो हुन सकेका छैन भनेर उहाँले भन्नुहुन्थ्यो। तर अहिले उहाँको पनि सामुएल होइन, जेठो सामुएल पास्टर हुनुभएको छ। मलाई खुसी लाग्छ। भेटमा बडा तपाईँको छोरो पास्टर हुनुभयो नि अघि भनेर भने त्यो त भेटै भएको छैन। एउटा पुस्ताहरूलाई हस्तान्तरण गर्ने कुरा। यसकारण तपाईँ र मेरो छोराछोरी कस्तो पढाइ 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 भने के हुन्छ? अनि होस्टल होस्टल भयो भने अनि चर्च जाँदैन, सन्डे स्कुल पनि थाहा छैन, जवान सङ्गति है, युथ फेलोसिप पनि थाहा हुँदैन। त्यसो भने ती हाम्रो नानीहरू कस्ता हुन्छ? यसकारण हामीले तपाईँले पढाइको चिन्ता त गर्नुभएको छ, कमाउँदै पढाउँदै पढाउँदै पढाउँदै, तर छोरा चाहिँ कस्तो भइरहेछ अनि कति दिनु पर्ने त्यो पनि बुझ्नुपर्छ। मैले देखाएको छु धेरैले कमाउँदै आमाले दुःख गर्दै कमाउँदै दिँदै छोराछोरी चाहिँ ड्रगिस्ट भइराखेको छ। बाउ एकातिर आमा एकातिर कमाउने, छोरो चाहिँ स्कुल जान्छ भनेको कहाँ जान्छ अझ थाहा छैन। एउटा बहिनीले मलाई आएर भन्नुभयो, पास्टर बाबु मेरो छोरो त एउटै छोरो बिग्रियो नि, खाइस् भने मैले त नभन्नु पर्ने हो, खाइस् भने। किन छोरोको लागि तिमीहरूले वास्तै गरेका छैनौ, न आमाले हेर्छ न बाबुले, कमाएर पैसा मात्रै पठाइदिएर हुन्छ? काठमाडौँ अस्ति पक्रा पर्यो, जेलमा अलिक समय बस्यो, फेरि कति हजार तिरेर उकासे, उहाँ दबाब नभएर यता ल्याएको, यता त झन् साह्रो। यसकारण आउने पिँढीलाई खुब याद गरौँ। यसकारण आउने पिँढी असल हुनुपर्दछ। हाम्रो मण्डलीमा एउटा परिवारमा सेल्फ भएर धनीहरू पनि हो, दिने कुरा पनि कमजोर, छोराहरूलाई खालि होस्टेल राख्ने हुँदा हुँदा अहिले छोराहरू सबै हुर्के, चर्च आउँदैन। चर्च किन जानु, टाइम वेस्ट हुन्छ भन्छ, टाइम खेरो हुन्छ अरे, समय खेरो जान्छ अरे। देख्नु उनीहरूको धारणा कस्तो भयो। दशांश नदिने, सम्पत्ति प्रशस्त, एक वर्षमा 25 रुपियाँ रहेछ दशांश दिनुभएको, महिनाको 1 लाखभन्दा बढी कमाउँछन्, उनीहरूको घर भाडाहरू इत्यादि। तर एउटा बुढी आमाको चाहिँ जसको अलिकति जमिन छ, एक्लै छिन्, उनको चाहिँ 800 रहेछ वर्षको दशांश। तर त्यत्रो लाखौँ नभएर अरबौँ सम्पत्ति भएको मान्छेको चाहिँ 25 रुपियाँ। हाम्रो मण्डलीले हामी बिल राखेर लेखाउन एकदमै हिसाब गर्छौँ, थाहा भइहाल्छ, सुनाइ पनि दिन्छौँ मजासँग, त्यसलाई घुमाइ फिराइ। बुझ्नेले फेरि त दिन्छ, नबुझ्नेहरू फेरि बाङ्गिएरै जान्छ, के फरक पर्छ र, होइन? अनाज्ञाकारीहरू बाङ्गेर जान्छन्, आज्ञाकारीहरू ए मैले पुरा गरेको रहेनछु, मैले गर्न धेरै बाँकी रहेछ भनेर अझै अगाडि बढ्छ। हालेलुया। यसकारण अर्थपूर्ण जीवन जिउँ, सार्थक जीवन जिउँ अनि परमेश्वरलाई महिमा भएको होस्। आउँ हामी प्रार्थना गरौँ। अहिले सुनेको वचनलाई मैले पाएको समयमा झन्डै बेसी गए जस्तो छु। अहिले सुनेको वचनलाई आफू आफूमा पवित्र आत्माद्वारा मनन गर्नुहोस् र अब अलिकति सचेत भएर अब परिवारलाई याद गर्नुहोस्, मण्डलीले याद गर्नुहोस्, आज्ञा पालन गर्ने कुरालाई याद गर्नुहोस् अनि प्रार्थनामय जीवन, बाइबल पढ्ने जीवन, पवित्र आत्माले परिपूर्णताको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँको बोलावट, तपाईँको कुन सेवाको लागि परमेश्वरले बोलाउनु भएको, आफ्नो वरदानलाई चिन्ने प्रयत्न गर्नुहोस् र तपाईँ र तपाईँको परिवार आशिषित बन्न सकोस्। यस पवित्र भूमिमा आउनुभएको छ, तपाईँले धेरै आशिष समेटेर नेपाल लानुपर्छ र तपाईँहरूको सहयोगमा म यहाँ छु। मैले त धेरै धेरै आशिष बटुलेको छु र नेपालमा गएर अबको मेरो सेवाकाईमा ती आशिषहरूलाई खनाउने छु र नेपालीहरूलाई, पूर्वाञ्चललाई आशिषित पार्ने कोसिस गर्नेछु। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको यो अनुग्रह र कृपाको लागि धन्यवाद भन्छौँ। सुनेको वचनलाई तपाईँ प्रभु आफैले रक्षा गर्नुहोस्। हरेकको हृदयमा, हरेकको मनमा, हरेकको मस्तिष्कमा छुनुहोस्। तपाईँ पवित्र आत्माको अभिषेकद्वारा उहाँहरूको सेवाकाईको निम्ति बोलावट र वरदानलाई चिन्दै अगाडि बढ्न सकेको हो। म आफै पनि एउटा कमजोर र दुर्बल मानिस हुँ। तपाईँको सामर्थ्यले मलाई पनि शक्तिशाली बनाउनुहोस्। सबै कुरा तपाईँका हातमा राख्दछु। यसपछि यो कार्यक्रमलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। आशिष र अनुग्रह गर्नुहोस्। यीशु प्रभुको नाममा आमेन।